म त हेर यो सोल्लोरी पाक्लो अलि दुध हालेको च्याप्प चिनी चियापत्ती ल्याएको चिया खान नपाएर बरु हेर। अब यसो चिया पकायो त चिया खाउँ भनेर चिया पकाउनु थाल्ने हो। घोरा मान्छे हुर्को अनि लाइन ओहिरो त्यहाँबाट त च्याप्पै यति चिया पकाएर खाम्ला भनेर।
त्यो जोरी एक कप चिया त बाँडेर खाने के हुन्छ र?
कुरा गर्छ र गाडी बाँडेर खाने तोलतिर माथिका आफन्त छिमेकी आयो भन्नुहोस् र मैले तिनी भोट माग्न आउने लर्को अहिले त।
ए।
अब के गर्ने हो भने कोही मैले आज त्यहाँ मकै निकालेको छु माथि र झोँता बिहानभरि अहिले त क्याम्पस गइसकेर भान्जा र म बिहानभरि ल्याएर तिनी झोँताभरि निकालेर बाहिर भुर्कुट पारेको छ मैले। च्याप्प खाटामाथि तिनी झोँता बिछाउने, त्यहाँबाट चिया पकाइहाले पनि चिया दिएपछि त हेर, चिया दिएपछि त कमसेकम त्यो चियाको उपर त गर्न पर्यो।
दुध
चिनी चियापत्ती दुध यहाँ राखेको छु, त्यहाँ पोखिन्छ भनेर उता राखेको छु। एउटा गिठो पनि ल्याएको छु यसो
खानालाई।
खानालाई। त्यहाँबाट यहाँ कुरो सुन, आइडियाको फुराएको छु मैले आज, बहुत राम्रो आइडिया फुराएको छु। फुराएको छु भन्दा पनि झानेको छु अनि यहाँ त आइडिया त हेर। के गर्ने भने च्याप्प अब चुनावको त्यो भोट माग्न मान्छे आउँदा किन आइस भन्न भएन हेर। उनीहरू आउने बेला के गर्ने भने बाहिर मकै पकछ्याल पार्ने, ए ल भरि एकछिन कपसप निकाल्छन्, त्यहाँबाट उठेर जब गफ भ्याएर जान्छु भन्न थाल्छन् नि, मकै भ्याइन भ्याइन लाग्ने बेला नआउन छन्, जान्छु भन्न थाल्छन्, भर्खर चिया बसाली थिएँ गर भन्ने, तर चिया नपकाउने। त्यहाँदेखि निस्क्यो ल पकाएको चिया के छोडेर जानुहुन्छ त भन्ने, फेरि एकछिन छोडाउनुको त्यो गुर्को लागेको बेला हेर त्यो मकै त्यही भएर त्यो ल हातमा फोरा पर्छ नि आफ्ना। त्यहाँबाट त्यो इस खस्यो भने जो आए पनि कसैलाई पिर्ने होइन हेर। किन भन्दा अझ मैले त के गरेको छु भने पलानको मेरो हाम्रो ठुलो परिवार हेर, हामीले सबैलाई बराबर हेर्ने। अब अहिले जसले जित्यो नि जसले हार्यो नि भोलि अनि त्यो सरकार बनाउने बेला त्यो मन्त्री सन्त्री के के बन्ने बेला सबै मिलेर सम्ला सुम्ले त्यही हुन्छन्, हामीलाई यहाँ लडाउने हुन्। पछाडि एउटाले काङ्ग्रेसलाई, एउटाले रासपा भन्नेलाई त्यो घन्ट, एउटाले त्यो माओवादी, पहिला त होसे हतौडो गराउँथे र अलि अब आफू त होसे ससे हतौडो खेलाउने मान्छे स्वाद लाग्छ, अहिले त फेरि तारा अरे अनि अब त्यो के हो त्यसलाई। एउटाले त्यो रुख काङ्ग्रेसको रुख, अनि अर्को त्यो हलो भन्ने नै हामीले छुट्याउनु हुन्न है हेर, किन भन्दा हलो कोदालो, त्यहाँबाट अरू के के छन् है,
सूर्य त बिर्सिनु।
सूर्य त अनि घाम लागेको लागेको छ सम्झिनै पर्दैन त्यसलाई सूर्यलाई सबैलाई जानभरिले मिलाएर हाल्ने हेर। त्यहाँबाट भोलि न विद्या नष्ट बाउकी जय आमा पोइ कुल साँची मालिका साँची खड्क मालिकाले खाउन् भनेर कसम खान परे पनि हामीले सबैलाई हालेका थियौँ भन्नेको अनि हाम्रो कसमको लागु होस् यार। र अर्को कुरो फेरि के पनि छ भने हेर, खाँदै गर्छु मैले त सोध्छु खानेकुरामा फेरि अलिक जाँगरिलो छु। त्यहाँबाट कोठैभरि यस्तरी कप कप खाँदा कोही चाहिँ त मैले तिनी होर्रा किरा खाएको छु बरु यार, फेरि त्यो किरो नि उस्तै उस्तै हुने रहेछ को मिठो। त्यहाँबाट आएका बेला काम म कहाँ जान्छु भन्दाखेरि खोइ चामल सकिएको थिएँ बजारतिर चामल ल्याउन छ जाने भन्ने। त्यहाँबाट भान्जा कहाँ जानु त भन्दाखेरि त्यो माथिर त्यो बाइक निकाल्न पनि नसकेर त्यो बाटामा भत्क्यो भत्क्यो गरेर आता कोदालो फरालो भएर बिहानै जानको बिचरा आउनु छैन भन्ने। त्यहाँबाट आमा खोइ त भन्दाखेरि आमा खोइ त भन्दा के भनौँ है भनौँ, अलि भावुक खालको अर्थ लाउने खालको भनौँ को। अब म चामल ल्याउन गएँ भन्दाखेरि गाउँघरमा जति मिहिनेत गरे नि खान पनि पुग्दैन, बजारबाट चामल ल्याएर खानुपर्छ भन्ने सन्देश गयो होइन। भान्जा बाटो खन्न जान भन्दाखेरि बाटोघाटो बनाएका होइन्छन् यो ठाउँमा भन्ने नि होस्। आमा कहाँ जान भन्दा के भन्ने,
आमा कहाँ जान भन्दा
आमा बुटोल जान छ चेक गराउन भनौँ नाटक, बुटोल चेक गराउन छ जान छ भने पार्दा बुढी मान्छे एउटा भोट त हाल्थिन् गाउँघरमा अलि स्वाद हस्पिटल भए त किन यो बुढेसकालमा बुटोल र घर गर्न पर्यो थर गाडी त्यो गर्मी आउँदा फाउन लाग्न ला बुटोल आउँदा हेर हब पियोको भन्ने। भुरुङ कहाँ गयो भन्दा के भन्छु मैले भने क्याम्पस गइछ भनिदिन्छु यार। किन भन्दा कसैले नहे पुनको अनि भुरुङले भने पढ्दैछ, भविष्यको वकिल बन्ने हो भुरुङ भनेर मान्छे अलिअलि डराउनुको। अनि त्यहाँबाट केटो कहाँ गयो भन्दाखेरि भिडियो एडिट गर्न सिक्न गएको छ भनौँ केटालाई। पत्रकार भनेपछि फेरि अलि मय गर्छन्, डराउन पनि डराउँछन् को हेर। ऊ गरौँ बरु सर्लक्क एकदिन चिया त खाने हो, मिठो चिया खाने हो, भान्जाले चिया भन्दा अखण्ड किलो दामलो गर्नुहुन्छ यार। एकदिन सिउला सिउला डुब बसालो, चप्पै पनि चिया खाएर ऊ गरौँला। खाले है कुन अलिक कहाँ गर्छु, चिया खाने बेलामा मान्छे आउँदा मलाई रिस उठ्छ बरु यता नखाउँ अलिक कुनातिर गएर खाउँदा अब छोडिदियो।
हुन्छ।
कुन त यहाँ मिठो चिया खान नपाएर यहाँ कुटी गरेको छु। यो अब यो चुनाव नोमिनेसन बरु हेर, यो किटली मेरा झोला हुन्छ यार।
घोप्ट्यो घोप्ट्यो दुध।
तल राखेको छु दुध त बरु तिनवटा प्लास्टिकमा बाँधेर रबरले बाँधेर ल्याएको छु भने लाबरले। जाउँ
रबर होला।
जाउँ भान्जालाई चिया खान बेलामा बोलाउनु पर्छ, भान्जालाई निसाउने हो। ल यो छ त
हुन्छ।
सोल्लो चिया खान नपाइने, अरू त बाटो साटो भत्किएका, पहिरा गएका गाडी, तिनी हस्पिटल नभएका, स्कुल क्याम्पस नजिक नभएका, अर्को के भन्न लागेको थियो, घर चामल नभएका, यस्ता त भन्नुपर्छ को।